लागि रोजगारी, अध्ययन लगायत विभिन्न अवसरको खोजी गर्दै विदेश जानेहरूले उतैको नागरिकता लिएपछि नेपाली नागरिकता त्याग्ने क्रम बढ्यो।
अहिले नेपालमा धेरै विद्यार्थीहरूलाई विदेश जानु मन छ। विद्यार्थी मात्र होइन, कामको सिलसिलामा पनि धेरै व्यक्तिहरूलाई टायर 1 कन्ट्रिज जस्तो क्यानाडा, युके, अस्ट्रेलिया, न्युजिल्यान्ड जस्ता देशहरूमा जानु मन छ। आउनुहोस्, यो विषयमा थोरै चर्चा गरौँ। नेपाली विद्यार्थीले चाहिँ आफ्नो हायर स्टडीको लागि भिजा अप्लाई गर्नुभन्दा पहिला नेपालबाट एनओसी अर्थात् नो अब्जेक्सन लेटर अनिवार्य रूपमा बनाउनुपर्छ। यो नो अब्जेक्सन लेटरको ग्राफ हेर्ने हो भने 2017 भन्दा डबलले बढेर आएको छ र यो सङ्ख्या चाहिँ 2025 हुँदासम्म एकदमै बढ्ने देखिन्छ। वैदेशिक रोजगार विभागको यो न्युज अनुसार चाहिँ फिस्कल इयर 2022-23मा मात्रै 7,71,000 भन्दा बढी नेपालीहरूले वैदेशिक रोजगारको लागि देश छोडेको देखिन्छ, जसमा चाहिँ ओपन बोर्डर र भिजा नचाहिने भएकोले भारतमा गएर पढ्ने र काम गर्नेको सङ्ख्या यसमा काउन्ट भएको छैन। 2079 साल फागुनको महिनामा मात्रै 1 लाख नेपालीहरूले चाहिँ वैदेशिक रोजगारको लागि विदेश गएका छन्। यति धेरै नेपालीहरू विदेशिनुको कारण के हो त? नम्बर 1, क्वालिटी अफ लाइफ अनि अब्रोडमा सेटल हुने चाहना। यो एकदमै तितो सत्य हो, तर नेपालको लाइफ स्टाइल र विदेशको लाइफ स्टाइलमा आकाश पातालको फरक छ। एउटा साधारण व्यक्तिको इक्जाम्पल लिने हो भने नेपालमा एकजना व्यक्तिले 50,000 मन्थली कमाइरहेको छ भने त्यो 50,000ले चाहिँ उसले बाँच्ने लाइफ स्ट्यान्डर्ड र त्यति नै काम गर्छ उसले विदेशमा भने चाहिँ उसको लाइफ स्ट्यान्डर्ड फरक पर्न जान्छ। उसले त्यही किसिमको फेसिलिटिज पाउँछ, उसले त्यही किसिमको एक्सपोजर पाउँछ, उसले त्यही किसिमको अपर्च्युनिटिज पनि पाउँछ। नम्बर 2मा रहेको छ फाइनेन्सियल स्टेबिलिटी। एउटा नेपाली विद्यार्थी नेपालमा पढिरहँदाखेरि चाहिँ त्यति धेरै काम गर्ने अवसर पाउँदैन, अपर्च्युनिटिज पाउँदैन, कमाउन सक्दैन। त्यही विद्यार्थी विदेश गयो भने चाहिँ उसले आफ्नो लिभिङ एक्सपेन्सेस पनि उठाइराखेको हुन्छ, आफ्नो ट्युसन फी पनि तिरिरहेको हुन्छ र केही मात्रामा थोरै अमाउन्टमा नेपाल पैसा पठाउन पनि सकिरहेको हुन्छ, जुन एक्सपोजर नेपालमा पाइँदैन। थर्ड नम्बरमा आउँछ क्वालिटी अफ एजुकेसन। हामीले जति नै भने पनि नेपालको केही इन्स्टिट्युसनहरूमा चाहिँ अझै पनि आउटडेटेड करिकुलम पढाइ भइरहेको छ। 5 वर्ष 7 वर्ष पुरानो करिकुलमहरू पढाइ हुन्छ। प्र्याक्टिकली हेर्ने हो भने, रिसर्च बेस हेर्ने हो भने नेपालमा अलिकति कम हो कि जस्तो देखिन्छ। रिसेन्ट मार्केट ट्रेन्ड र टेक्नोलोजी अनुसार चाहिँ करिकुलमहरू एभ्री इयर अपडेट भएको देखिँदैन। पोलिटिकल इन्स्टेबिलिटी त छँदैछ, नेपालमा इम्प्लोइमेन्ट अपर्च्युनिटिजको लागि पनि विद्यार्थीहरू विदेशीको देखिन्छ। जति विद्यार्थीहरूले चाहिँ आफ्नो पढाइ सक्नुहुन्छ, त्यो पढाइ सक्नुभएको मध्ये धेरैजना बेरोजगार भएको देखिन्छ। किन भन्दा त्यहाँ अपर्च्युनिटिज कम भएको हुनसक्छ, विद्यार्थीमा चाहिँ चाहिने स्किल्स डेभलप नभएको हुनसक्छ, अथवा उहाँहरूलाई चाहिँ आफ्नो स्यालेरी र फेसिलिटिजबाट चाहिँ चित्त नबुझेको हुनसक्छ। र अर्को रहेको छ फोमो। विद्यार्थीहरू देखासेखीको लहलहीमा पनि विदेशिने क्रम एकदमै बढ्दो छ अहिलेको मार्केटमा। जस्तो इक्जाम्पल लिने हो भने चाहिँ +2 पढ्दाखेरि 10 जनाको एउटा ग्रुप थियो मानौँ। 10 जना मध्ये 6 जना विदेश गए, कोही अस्ट्रेलिया गए, कोही क्यानाडा गए, कोही युएसए गए, विदेशमा गएर पढ्न थाले, आफ्नो ब्याचलरको लागि विदेश गए। नेपालमा बसेको त्यो 4 जनाले चाहिँ विदेशमा गएको 6 जनासँग कम्पेयर गर्छ आफ्नो लाइफ, उनीहरूको लाइफ स्टाइल, उनीहरूले के गरिरहेको छन् भन्ने कुरा एनालाइसिस गरिराखेको हुन्छ। र यसरी फोमोको कारण पनि देखासेखीको लहलहीमा विदेश जाने क्रम त अहिले एकदमै बढ्दो छ नै। यति धेरै नेपालीहरू त विदेश गइराख्नु भएको छ। विदेश गएका नेपालीहरू चाहिँ कतिको नेपाल फर्किराख्नु भएको छ त? मैले एउटा आर्टिकल पढेको थिएँ जहाँ चाहिँ अलमोस्ट 98% पिपलहरू जो चाहिँ विदेशमा हुनुहुन्छ उहाँहरू चाहिँ नेपाल फर्किन चाहनु हुँदैन, किनकि उहाँहरूको आफ्नै एउटा छुट्टै संसार बसिसकेको हुन्छ, उहाँहरू त्यहीमा बानी परिसक्नु भएको हुन्छ, उहाँहरूलाई त्यो इन्फ्रास्ट्रक्चरले, त्यो फेसिलिटिजले चाहिँ अट्र्याक्ट गरिसकेको हुन्छ। To secure the future of children, to find the better opportunities and lifestyle, र गभर्मेन्टले दिने फेसिलिटिजहरू हेल्थ सेक्टरमा होस्, एजुकेसनमा होस्, ट्रान्सपोर्टेसनमा होस्, गभर्मेन्टले दिने फेसिलिटिजको लोभमा र amount of money that they earn in comparison to Nepal. So यी कारणहरूले गर्दाखेरि चाहिँ धेरै जसो नेपालीहरू नेपाल फर्केको देखिँदैन। यो बढिराखेको विदेशी सङ्ख्यालाई चाहिँ अलिकति कन्ट्रोल गर्नको लागि चाहिँ कस्तो खालको पहलहरू गर्न आवश्यक छ त? Let's start with the education first. नेपालको एजुकेसन सिस्टमलाई अलिकति राम्रो बनाउनु पर्यो। राम्रो इन अ सेन्स प्र्याक्टिकल र रिसर्च बेस्ड कुराहरूलाई चाहिँ अलिकति अगाडि ल्याउनु पर्यो। अर्को रहेको छ पोलिटिकल स्टेबिलिटी। यो पोलिटिक्सले गर्दाखेरि पनि कति नेपालीहरूलाई नेपालमा बस्नु मन छैन। सो पोलिटिकल स्टेबिलिटी र इम्प्लोइमेन्ट अपर्च्युनिटिज क्रिएट गर्नु पर्यो। हेल्थ र ट्रान्सपोर्टेसनमा चाहिँ नेपाली जनतालाई राम्रो फेसिलिटिज दिनु पर्यो। नेपालीहरूसँग तमाम आइडियाहरू छन्, अन्टरप्रेनरहरू पनि धेरै हुनुहुन्छ, स्मल बिजनेस गर्नेहरू पनि धेरै हुनुहुन्छ। नेपालीसँग आइडिया नभएको चाहिँ होइन, धेरैजनाहरूले एकदम राम्रो गरिराख्नु भएको छ, उहाँहरूलाई एन्करेज गर्नु पर्यो। Last but not the least, Nepali जनताहरूलाई चाहिँ विश्वास दिलाउनु पर्यो, नेपालमै पनि केही अपर्च्युनिटिजहरू छ है, नेपालमा पनि विकास हुँदैछ है, नेपालमा पनि गर्न सकिन्छ है, गर्न खोज्यो भने धेरै अवसरहरू छ है भनेर चाहिँ एउटा विश्वास दिलाउनु पर्यो। एउटा क्विक सर्वे गरौँ है त। यदि तपाईँ चाहिँ काठमाडौँको कुनै एउटा चोकमा उभिएर 20 वर्षदेखि 35 वर्षको उमेरको मान्छेहरूलाई सोध्नुभयो, तपाईँको चाहना विदेश जाने छ कि नेपालमै बस्ने छ भन्यो भने रिजल्ट तपाईँहरू आफैले थाहा पाउनुहुनेछ।
र अन्तिममा तपाईँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँको फ्युचर प्लान के छ भनेर कमेन्ट गर्नको लागि नबिर्सनुहोला। आजलाई यति नै। See you in next video.